रहेको छ। त्यसको लागि यसै उद्धार शान्ति केन्द्र नेपालको प्रमुख हुनुहुन्छ रबिन्द्र भट्टराई सर हजुरलाई पनि यसै स्टेजको अग्रभागमा हामी सम्पूर्णको बीच क्रियाशील वचन छर्न बोलाउन चाहन्छु। उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु। नमस्ते, नमस्ते।
यस जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई हमेसा पछाडि राख्दै ईश्वरको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन विश्वास गर्ने सन्तानको लागि भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास बोकेर यी स्थानमा वचनको लागि पाल्नुभएका हजुरहरू सम्पूर्णलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सबैभन्दा पहिला आफ्नो आत्मालाई शान्त राख्नुहोला, आफ्नो आत्मालाई पहिले ईश्वरमा कनेक्ट गर्नुहोला अनि वचनलाई एकदम ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला। जब तपाईँले त्यो सुनेका वचनलाई एकदम ध्यान दिएर बुझ्नुहुन्छ, आपद विपद परेको बेला त्यो वचन चलाउन जान्नुहुन्छ, त्यही वचनले तपाईँलाई जीवनमा एउटा नयाँ गवाही सर्वशक्तिमान परमपिता परमेश्वरले पस्केर दिनुहुन्छ। आज हामी यहाँ वचनको लागि आएका छौँ, वचन खान लागि, वचन खाएर हाम्रा जीवनमा अनगिन्ती समस्याहरूलाई मैदानको धुलोसरी बनाउनको निम्ति एकमात्रै जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचन खान आएका छौँ। सबैभन्दा पहिले हजुरहरूले वचनलाई एकदम ध्यान दिनुहोला। तपाईँले यो वचन नसुनोस् भनेर शैतानले तपाईँलाई आलस्यपना ल्याउँछ, निन्द्रा लगाउँछ, अन्य अन्य कुरामा ध्यान भड्काउँछ अनि तपाईँ आयो गयो, आयो गयो, कहाँ गएर आएको भन्दा महिमा गएर आएको, आजै पनि गवाई छैन, भोलि पनि गवाई छैन। जब सत्य वचनलाई तपाईँ हृदयदेखि बुझ्न सक्नु भएको छैन र त्यसलाई पालना गर्न सक्नु भएको छैन, जीवनमा कहिले पनि गवाई आउँदै आउँदैन। जुन कुरा तपाईँ बुझ्न सक्नुहुन्छ, बुझ्न चाहनुहुन्छ, त्यो कुरा बुझेर तपाईँले भन्नुहुन्छ परमात्मा परमेश्वरमा त आत्मा कनेक्ट गरेर उहाँसँग प्रार्थना गरेपछि मेरा जीवनका अनगिन्ती समस्या मस्यमा हट भन्दा सजिलै चट पार्ने ईश्वर मेरो आत्माभित्र हुनुहुन्छ। ईश्वर खोज्न कहीँ जान पर्दैन। तपाईँ हामी जति उपस्थित भएका सन्तान छौँ, तपाईँ हाम्रो जीवित शरीरलाई पवित्र स्थान बनाएर सर्वशक्तिमान परमपिता परमेश्वर वास गर्नुभएको छ। ईश्वर वास गरेको शरीरमा शैतानको योजना हुन सक्छ? हिजो तपाईँ हाम्रो आत्मामा ईश्वर वास गर्न हामीले समय दिएका थिएनौँ, हामीले विश्वास गरेका थिएनौँ। म जस्तो मान्छेको उसमा पनि ईश्वर वास गर्नुहुन्छ र म त यस्तो छु कि, यति गिरेको छु कि, यति बिमारी छु कि, यति गरिबीपनाले मलाई सताएको छ, यति पीडाले मलाई थिचेको छ। तपाईँ हामी आफूलाई यत्रो सानो बनाएर शैतानलाई यति ठुलो बनाउँथ्यौँ। म केही होइन, म कोही होइन, मैले केही गर्न सक्दिनँ भनेर तपाईँ हामी आफूलाई तुच्छ बनाएर अरू चिजलाई के गर्थ्यौँ? उच्च बनाउँथ्यौँ, रोगलाई उच्च बनाउँथ्यौँ, समस्यालाई उच्च बनाउँथ्यौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वर जुन दिन तपाईँले ईश्वरमा विश्वास गरेर उहाँको नामको शपथ खानुभयो, आज समस्या तपाईँको निम्ति यति सानो बनेको छ, समस्या तपाईँको निम्ति यति सानो बनेको छ, आज विश्वास यति ठुलो बनेको छ, हो कि नै? आज तपाईँलाई जस्तो सुकै समस्या आओस्, तपाईँले विश्वासको साथ चङ्गाई गर्दा तपाईँको समस्या सेकेन्डभरिमा पनि सर्वशक्तिमान परमपिता परमेश्वरले हटाइसक्नुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा चुट्टाइ खाँदा चिच्याएर रुने धैर्य गर्न नसक्ने हामी मनुष्य मात्रै होला। सुन जति पिटियो, सुनलाई जति पिटियो, यसको उसमा हातमा परेपछि त्यो के हुन्छ त? एउटा सुन्दर गहनामा बदलिन्छ। जब कालीगढको हातमा परेपछि त्यो सुन जति पिटाइ खाए पनि सुन्दर गहनामा बदलिन्छ कि बदलिँदैन?
मजाले बदलिन्छ। त्यो जति चुटाइ खाए पनि आफू स्थिर बसेर बसेको हुन्छ, सहेर बसेको हुन्छ, त्यो एक दिन सुन्दर चिज वस्तुहरूको उसमा पर्न योग्यको हुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा फलामलाई जति घनले चुटिन्छ अन्त्यमा त्यो एउटा के हुन्छ, धारिलो वस्तु हुन सक्छ। त्यही भएर हाम्रा जीवनमा पनि जति पनि दुःख कष्ट समस्या आउन लाग्छ त्यो बेला तपाईँले ईश्वरमा धैर्य गर्न सक्नुभयो भने तपाईँ पनि सर्वशक्तिमान परमपिता परमेश्वरको एउटा सुन्दर सन्तान बन्न सक्नुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हजुर सर्वशक्तिमान परमपिता परमेश्वरको योजनामा पर्ने सन्तान भइसकेपछि ईश्वरले के भन्नुभएको छ वचनमा भन्दा, हे मेरो सन्तान, एउटा दुधे बालकलाई आफ्नो आमाले छोड्ली तर म तिमीलाई जीवनभर छोड्ने छैन। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। एउटा दुधे बालकलाई आफ्नो आमाले छोडेर जान सक्ली तर म तिमीलाई जीवनभर छोड्दिनँ भन्ने करार सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीसँग बाँध्नु भएको छ भने अब हामी के को निम्ति चिन्ता गरेर, के को निम्ति यहाँभित्रबाट दुःख प्रकट गरेर रोएर बस्ने त? आज यही रुनको निम्ति हो यो शक्तिशाली जीवित क्रियाशील वचन सर्वशक्तिमान परमपिता परमेश्वरले हजुर हामी सम्पूर्णलाई दिनुभएको यही रुनको निम्ति हो। र कष्ट आए पनि रोएर बस्यौ भने तिमीले जीवन पाउँछौ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। र यस्ता शक्तिशाली वचन कैयौँ तपाईँ हाम्रो आत्माभित्र सर्वशक्तिमान परमपिता परमेश्वरले भण्डार गर्नुभएको छ। जब भण्डार गरेको यो जीवित क्रियाशील शक्तिशाली वचनलाई तपाईँलाई आपद विपद आउँदा, तपाईँको कुनै काम नबन्दा, तपाईँमा निरुत्साहितपना आउँदाखेरि मसँग सर्वशक्तिमान परमपिता परमेश्वरको शक्तिशाली वचन छ अनि म उहाँको शक्तिशाली सन्तान ईश्वरले मलाई बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्नुभएको छ, व्यक्त गर्छु म मसीह येशूको नाममा। पिता, म आज समस्यादेखि हार खाएर रोएर बस्नेवाला सन्तान मध्ये होइन पिता, तपाईँको यही शक्तिशाली वचन जब मेरो आत्माभित्र भण्डार भएको छ भने म दुःखको बेला यही वचन निकालेर शैतानलाई प्रहार गरेर त्यसलाई पैतालाले टेक्छु अनि मात्रै मैले तपाईँलाई देख्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हामीमा यति हिम्मत थियो र जब दुःख हुँदा, कष्ट हुँदा, समस्या आउँदा तपाईँ ढुक्क भएर बस, तपाईँ ढुक्क भएर बस्नुहोस् भन्न सक्दाखेरि हिजोको दिनमा कसरी ढुक्क हुने होला? बिमारले निकै च्यापेको छ, भित्रभित्र पीडा भएको छ, दुखेको छ भन्न त कति सजिलो छ, तर व्यवहारमा उतार्न निकै गाह्रो छ। हामी मनभित्रबाट यस्ता शब्दहरू निकाल्थ्यौँ भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले यस्ता शब्द होइन कि जतिखेर मलाई दुःख कष्ट समस्या आउँदा मेरो पिताले भन्नुभएको छ, तिमीले वचन खाएको सन्तान हौ, तिमी शक्तिशाली सन्तान हौ, शैतानको अब डटेर सामना तिमी आफै गर। हिजोको दिनमा तपाईँ हामी जस्तो मान्छेलाई अधिकार दिने को थियो र? हुँदैन। ठुलो मान्छेले गर्नुपर्छ, पढे लेखेको मान्छेले गर्नुपर्छ, बुद्धिजीवी मान्छेले गर्नुपर्छ भनेर तपाईँ हामी जस्तो सानोतिनो मान्छेलाई परै साइड लगाइदिनुहुन्थ्यो अनि ठुला ठुला देखाइदिनुहुन्थ्यो। अनि हामी पीडामा परेको मान्छे को हुनुहुन्छ बुद्धिमानी, को छन् बलवान, को छन् धनवान भनेर खोज्दै गएर उहाँहरूको पाउ पर्दा पनि तपाईँ हाम्रो समस्याको समाधान त भएका थिएन नि त। त्यो समस्या कसैको पाउ पर्दा तपाईँ हामी कति रित्तिएका थियौँ, कति सिद्धिएका थियौँ। आज हजुरहरूले गवाई बताउँदै गर्दा मलाई पीडा भएको बेला न मर्न सके न जिउन सके, मैले माग्दा न पाएँ न खोज्दा भेटेँ, कतै पनि मेरो लागि केही पनि थिएन, चारैतिर अन्धकार थियो। मेरो जीवनै अन्धकार भएपछि मैले चारैतिर अन्धकार देख्नु त्यो स्वाभाविक कुरा थियो। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आएको दिन अन्धकार मेरो जीवनमा होइन, अन्धकार त आज मेरो जीवनमा रोग ल्याउने शैतानमा म देख्दैछु। आज तपाईँ हामी त सर्वशक्तिमान परमपिता परमेश्वरको ज्योतिमा छौँ। डाँडामा बसालिएको सहर कहिले पनि लुक्न सक्छ? कहिले पनि लुक्न सक्दैन त्यो, किनभने पहिल्यै डाँडामा बसेको छ। डाँडामा बसेको, अग्लो स्थानमा बसेको चिज के हुन्छ? सबको नजर त्यहीँ जान्छ नि त, होइन? सबैको नजर त्यहीँ दिन्छ, वाउ भन्ने हुन्छ भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले हिजो अन्धकारमा आँसुको घुट्को पिउँदै बाँचेको तपाईँ हामीलाई आज ज्योतिको पिता परमेश्वरले शक्ति र सामर्थ्यले भरिपूर्ण बनाएर वाउ भन्ने सन्तानको रूपमा खडा गर्नुभएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा जीवनमा यस्ता कैयौँ दुःखका पाटाहरू हामीभित्र गुम्सिएर बसेका थिए, ती दुःखको पाटा सुनौँ भने हामीलाई लाज हुन्थ्यो, हामीलाई अप्ठ्यारो लाग्थ्यो। कतै यति ठुलो मान्छेलाई मेरो दुःखको कुरो के बयान गर्नु, कसरी भन्नु, आफूभित्रै गुम्सिएर पाकेको त्यो दुःखलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरले सत्य गवाईको रूपमा मुखबाट प्रकट गर्न सक्ने योग्यको सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएको छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, गिल्ला गर्नेहरूको सामना गर्दैन, चोर फटाइको ऊभन्दा अगाडि अलग्गै पर स्थानमा बस्छ, जाँचको सामनापछि त्यसले जीवनको मुकुट प्राप्त गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। जुन दिन हामीले वचन खायौँ, हामी कोही कसैको नराम्रो कुराहरू गरेर बस्दैनौँ, कोही खराब सङ्गतहरूमा हामी लाग्दैनौँ। हामी सदा सर्वदा परमेश्वरको सन्तान भएपछि उहाँकै जीवित क्रियाशील वचनमा हाम्रो मन अनि आत्मा दुवै त्यहीँ लगाउँछौँ। तब तपाईँ हामीलाई जाँचको सामनापछि सर्वशक्तिमान परमपिता परमेश्वरले के को मुकुट दिनुहुन्छ त? के को मुकुट दिनुहुन्छ? जाँचको सामनापछि सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई एउटा सुन्दर मुकुट प्राप्त गर्नुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई हामी निम्ति धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा के गर्यो भने चाहिँ त्यो एउटा विश्वासको सुन्दर मुकुट पाइन्छ भन्दा अर्कालाई गाली गर्ने, अर्कालाई होच्याउने, अरूको सत्य कुरा पनि नराम्रो भनेर प्रचार गर्नेमा ईश्वरले दिनुहुन्छ हो? होइन। सबै मान्छेलाई थाहा छ, गलत कुरा बोलियो भने, गलत कुरा भनियो भने, कसैलाई नभएको आरोप लगाइयो भने एक दिन आफै उदाङ्गै भइन्छ भन्ने सबै कुरा थाहा छैन। तर पनि आज मान्छे हेर्नुहोस्, मै मात्रै राम्रो, ऊ गलत छ, ऊ खराब छ, मैले गरेको मात्रै काम राम्रो छ, उसले गरेको केही राम्रो छैन, आरोप थोपर्न मान्छे तल्लीन छन्। त्यस्तो कुराले, त्यस्तो सोच विचारले जीवनमा कहिले पनि उन्नति आउँदै आउँदैन। अलिकति भएको उन्नति पनि नष्ट भएर जान्छ कि जाँदैन? जान्छ। त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान हामी, सत्यको शपथ खाएको हामीबाट पनि यस्तै गलत कुराहरू भयो भने ईश्वरबाट आशिष पाइन्छ त? पाइँदैन। गलत कुरा गऱ्यौँ भनेर, गलत कुराको उ गऱ्यौँ भने हामीले कहिले पनि ईश्वरको आशिष पाउँदैनौँ, पाउने आशिष पनि हातबाट निक्लिएर जान सक्छ। त्यही भएर हामी जीवनमा आशिषको, परमात्मा परमेश्वरसँग आशिषको अपेक्षा गर्छौँ भने हाम्रो आत्माबाट र हाम्रो मुखबाट सदा सर्वदा परमेश्वरको बाणी निस्किन पर्छ, परमेश्वरको वचन निस्किन पर्छ, हाम्रो हेर्ने दृष्टिकोण बदलिन पर्छ। सधैँ एउटै रिसको उसले हेऱ्यो भने त्यो रिसले संसार सिद्धाउँछ कि सिद्धाउँदैन? जहिले पनि रिसै गरेको छ, जहिले पनि रिसै गरेको छ, रिसैले बोलेको छ, रिसमै चलेको छ, त्यसले एक दिन जीवनको अन्त्येष्टि निकाल्छ। यस्तै रिस राग त्यागेर मनभित्रबाट तपाईँ हामीले प्रेम निकाल्न सक्यौँ भने सर्वशक्तिमान परमपिता परमेश्वरको इमान्दार सन्तान हामी कहलाइनेछौँ। जब ईश्वरको इमान्दार सन्तान भएपछि हाम्रो निम्ति के आशिष, यो दिनुस् पिता, त्यो दिनुस् भनेर बस्नुपर्छ र पर्दैन। हिजोको दिनमा तपाईँ हामीले पानीको घुँडको पनि नपिकन मलाई जीवनमा यो यो चिजको खाँचो छ, यो चिजको आवश्यकता छ, यदि तपाईँसँग छ भने तपाईँले मलाई दिन सक्नुहुन्छ भनेर तपाईँ हामीले पुरपुरो बजारेर मागेको दिनमा तपाईँ हाम्रो हात लाग्यो के भयो थियो, शून्य भएको थियो। आज ईश्वरसँग तपाईँ ढुक्क भएर विश्वास गर्नुहोस्, तपाईँ नबोल्नुहोस्, तपाईँको नबोले पनि सर्वशक्तिमान परमपिता परमेश्वरले आत्माको कुरा बुझ्नुहुन्छ। त्यही भएर आज ईश्वर महान हुनुहुन्छ भनेको त्यत्तिकै हो र? ईश्वर महान हुनुहुन्छ भनेर त्यत्तिकै भनिएको हो र? तपाईँको आत्माको कुरा परमात्माले बुझ्नुहुन्छ। तपाईँ सदा सर्वदा जीवनमा राम्रो गर्नुहोस् है। तपाईँले जीवनमा यस्तो काम गर्नुहोस् कि मृत्यु पश्चात पनि कोही व्यक्तिको मुखबाट सधैँ तपाईँको नाम आइरहोस्, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। जीवनमा राम्रो काम गरौँ न, सबैले रुचाउँछन्, नरुचाउने भने कसले भन्दा झुटाको त्यो उहाँहरूले नरुचाउने होइन। तपाईँ राम्रो काम गर्दै जानुहोस्, राम्रो सोच विचार गर्दै जानुहोस्, त्यो मनभित्र एकदम षड्यन्त्र पकाएर बसेकालाई तपाईँ मन पर्दैन, किनकि असत्यलाई सत्य कहिले पनि मन पर्दै पर्दैन, सत्यलाई सधैँ सत्य नै मनपर्छ। त्यही भएर जीवनमा हामी सत्कर्म गर्न सर्वशक्तिमान परमपिता परमेश्वरले चुन्नुभएको छ। उहाँको राज्यमा तपाईँ हामीलाई यहाँ खडा गर्नुभएको छ। अब तपाईँ हामीदेखि को जल्छ भन्दा शैतान आत्मा मात्रै जल्ने हो।
जब तपाईँ हाम्रो मुखबाट यी सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचन निस्किन पर्छ, आगो लाउनै पर्दैन, यो सर्वशक्ति आगो लाउनै पर्दैन, यो सर्वशक्तिमान परमपिता परमेश्वरको आगो जस्तो वचन काफी छ, काफी छ। तपाईँहरूले सुन्नु पनि भएको होला। जब हामी परमपिता परमेश्वरको आत्मा भएर उहाँका जीवित क्रियाशील वचन बोल्दै गर्दाखेरि शैतान आत्मा भएका, नियतमा खोट भएका शैतानहरू मलाई पोल्यो, मलाई डाबको छ, मलाई यहाँ किन ल्याएको, म अब कसरी जाउँ, यहाँबाट भागौँ। सर्वशक्तिमान परमपिता परमेश्वरको यो सत्य जीवित क्रियाशील वचनले गर्दा शैतानका मुखबाट आज यस्ता शब्दहरू निस्किएका हुन्। त्यही भएर जीवनमा तपाईँ विश्वास गर्न ईश्वरको राज्यमा आउनुभएको छ भने आँखा चिम्लेर विश्वास गर्नुहोस्। जीवन र मरण त सर्वशक्तिमान परमपिता परमेश्वरको हातमा छ नि त। हिजोको दिनमा तपाईँ हामीलाई हातको रेखा हेरेर कसैले भनिदिनु भएको थियो तपाईँको जीवन तपाईँको हातको रेखा यहाँ अलिकति टुङ्गिन टुङ्गिन खोइसिरहेको यो पुरा भएको भए तपाईँ बाँच्नुहुन्थ्यो। यो रेखा तपाईँको यहाँसम्म नपुग्नु भएको भएर तपाईँको यहाँनिर मृत्यु देखिन्छ। यो कतिले सुन्नु भएको छ? सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ। आफूले हात हेराउनु भएको छ भने एकचोटि हात उठाउनुहोस्, देखाउने जतिले मात्रै हात उठाउनुहोस्। वाह, परमेश्वरको सन्तान भएर पनि मजाले झुटो बोल्नुहुन्छ क्या। यत्रोजनामा चारजना मात्रै हात हेराउने हुनुहुन्छ, मेरो भविष्य कस्तो छ भनिदिनु पर्यो भनेर हुनुहुन्छ त? धेरैजना हुनुहुन्छ क्या। ढाँटेको कुरो काटे पनि मिल्दै मिल्दैन। हामी कस्तो सोचको थियौँ भन्दा हाम्रो जिन्दगी यो हातको रेखामा हुने भइदिएको भए कर्म गर्न आज किन अर्काको देशसम्म जान पर्यो जीवन सुधार्नको निम्ति? यही हातको रेखा अलिकति चक्कुले चिरेर जोड्दै भएन? दुख्यो भने 4 दिन सहिदिउँला, जोडे त हुन्छ नि। यति कुरा हामीलाई थाहा छैन। अब तपाईँको यहाँ मृत्यु लेखेको छ भनेपछि हाम्रो होस हवास उड्यो। यति होस हवास उड्यो कि तपाईँको यहाँ मृत्यु लेखेको छ, सायद तपाईँ बाँच्न सक्नुहुन्न भनेपछि हाम्रो खाना पिना रोना धोना सबै त्यहीँ सुरुवात भइसक्यो, बन्द हुन थालिसक्यो। हातको रेखा हेर्दै घुक्क घुक्क रुँदै म त फलानु दिन गइहाल्छु। त्यो खड्को छ भनेपछि शिरदेखि पाउसम्म थरर कामेर त्यसलाई कसरी पार गर्ने होला त? तपाईँ हामीले हिजोको दिनमा त्योबाट पार पाउन के गर्नुपर्छ भन्दा यो गर्नुपर्छ, यो दिन गर्नुपर्छ, त्यो दिन गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्दा निर्दोष हामी सबै विधि पुर्याइदिएका थियौँ। तर पनि तपाईँ हाम्रो जीवनमा खुसी शान्ति कहिले पनि आउन सकेन। आज त्यस्ता समस्या लाखौँ करोडौँ छ भने पनि एक मात्रै जीवित परमपिता परमेश्वरले मसीमा आँट भन्दा सजिलै चढ भएर आज हामी बाँचेको गवाही सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ भने तपाईँले जो व्यक्ति हिजो देख्नु भएको थियो आउँदाखेरि या यो संसारबाट बिदा हुनुहुन्छ उहाँ त भनेर कतैबाट फालिएर आउँदाखेरि आज त्यही व्यक्ति तपाईँको अगाडि परमेश्वर ठिक हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ भन्ने विश्वास गरेर आउनुभएको सन्तानलाई आज तपाईँको अगाडि मजाले नचाउनु भएको छ अनि मजाले हँसाउनु भएको छ अनि स्टेजबाट गवाही बताउनु भएको छ भने यही कुरालाई विश्वास गर्नु भनेको हौँ हामीले। यही कुरामा विश्वास गर्नु भनेका हौँ। हामीले कति गवाही सुन्छौँ, अब ऊ त्यहाँ बाटोमा हिँड्ने मान्छेले होइन भनेर हुन्छ र? तपाईँ हामीले यहाँ गवाही सुनेका छौँ, मान्छे देखेका छौँ, हिजो कुन पीडाले आउनुभएको छ त्यो पीडा त भोग्नेलाई थाहा छ, अनि हामी सुन्नेलाई थाहा छ नि त। कानै नसुन्ने देख्दै नदेख्नेले त्यहाँ गएर अहिलेको टाइममा पनि यस्तो हुन्छ र अब यो सबै बन्द गरिदियो। हामीले कसैको विरोध गर्दैनौँ, कुनै चिज बन्द गर्नुपर्छ भनेका छैनौँ। जसरी भात मनपर्नेले भात खानुहुन्छ, रोटी मनपर्नेले रोटी खानुहुन्छ। जसरी ढ्याङ्ग्रो ठोक्दा हुन्छ भने ढ्याङ्ग्रो ठोक्नेलाई तिर जानुहोस्, डाक्टरले गर्दाखेरि हुन्छ भने डाक्टरतिर जानुहोस्, यदि ईश्वरको राज्यमा आएर हुन्छ भने ईश्वरको राज्यमा आउनुहोस् मात्रै भनेका हौँ। हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले यस्ता खराब सोच विचार गरेर कसैलाई होच्याएर कसै कोही निमुखाहरूलाई तल पारेर आफू अगाडि बढ, कहिले पनि ईश्वरले हामीलाई यो शिक्षा दिनुभएको छैन, यो संस्कार दिनुभएको छैन। ईश्वरले भन्नुभएको छ, जति पनि पृथ्वीमा भएका मेरो सन्तान तिमीहरू सहेर मिलेर एकजुट भएर अगाडि बढेको सर्वशक्तिमान परमपिता परमेश्वरलाई खुसी लाग्ने कुरा हो। मैले यो समाजमा घरमा यसो लडाइँ गरेको जस्तो गर्नुहोस् त, अलि ठुलो ठुलो स्वरले कराउनुहोस्, थोत्रा भाँडा ट्वाङ्ग भित्ता हानिदिनुहोस्, आइआइया भनिदिनुहोस्, अनि तपाईँलाई मन नपर्ने छिमेकी यसो तपाईँको ढोकातिर कान यसरी थाप्नु, आइआइया पनि भनेको छ, थोत्रो भाँडा पनि फालेको छ, ऊ लडाइँ भएछ, ठिक्क भयो। कसैको लडाइँमा कसैको घर बिग्रिँदा रमाउने मान्छेको आत्मा कस्तो हुन्छ? कि यही कुरा सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई सिकाउनु भएको छ। हामीलाई त यदि कोही कसैको घरभित्र लडाइँ भयो भने पनि मेरो सन्तान यदि तिम्रो कानले सुन्यो भने त्यो पनि तिमीले प्रार्थना गरेर माग पिता, त्यो घरमा लडाइँ बन्द होस्, बन्द होस्। हामी आज लडाइँ चाहने सन्तान हो र हामी त आज घरभित्र भएको लडाइँ रोक्ने सन्तान योग्यको, रोक्ने योग्यको सन्तानमा सर्वशक्तिमान परमपिता परमेश्वरले सृष्टि गर्नुभएको छ। आज हामी बाटो हिँड्दाखेरि कोही अपाहिज देख्यौँ, कोही हिँड्न नसक्ने, कोही पीडामा परेका देख्यौँ भने आज हामीसँग आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले सहयोग गर्न नसके पनि आत्मिक रूपले पनि सर्वशक्तिमान परमपिता परमेश्वरसँग प्रार्थना गरेर उहाँको जीवन पनि मेरो जस्तै होस् परमात्मा। जसरी म हिजो अपाहिज भएको बेला मैले संसारमा उपचार नपाएर तपाईँको राज्यमा गएर ठिक भएर मैले गवाही पाएको थिएँ पिता, जसरी मैले गवाही पाएँ त्यसरी पनि तपाईँकै सन्तान हो, उहाँले तपाईँलाई नचिने पनि तपाईँले चिन्नु भएको छ पिता, उहाँलाई पनि म जस्तै हिँड्न सक्ने, दौडिन सक्ने तपाईँले बनाइसक्नुभयो। आमेन। कमसेकम सर्वशक्तिमान परमपिता परमेश्वरको वचनले आज हामीलाई यति बुझ्न सक्ने, यति सुन्न सक्ने र यति गर्न सक्ने योग्यको त ईश्वरले ठान्नुभयो, ईश्वरले चुन्नुभयो। यो योग्यको हामीलाई कुनै पनि युनिभर्सिटीको शिक्षाले बनाएन, कुनै बुद्धिजीवीको बुद्धिले होइन, कुनै बलवानको बलले होइन, कुनै धनवानको धनले होइन, यतिको बनाएको त सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचनले पनि पक्का हो। यो परमेश्वरको वचन नहुँदाखेरि या त कसैको पिँढीमा जम्मा भए, काम नभएपछि, काम भए पनि धारा पँधेरा जम्मा भयो, गाग्री बोक्यो गयो, खालि अर्काको कुरा गर्यो, अनि त्यस्तै मनमा वैरभावहरू पैदा गर्यो, ठिक्क भयो भनेर धारत लायो, राम्रो कुरा कहिले पनि छैन। छ त? कहिले पनि छैन। अर्काले ढुङ्ग्री लाए पनि ती रिसै छ, लाउरे भैँसी किने पनि रिसै छ, बारीको पाटो किने पनि रिसै छ, जे किने पनि रिसै छ, कहिले पनि सुखै छैन। किन्नेहरू, किन्नेलाई ऋण होला नि त, बुझ्या हुँदैन। किन्नेलाई ऋण होला, बनाउनेलाई कति पीडा भएको होला, त्यो देख्नेलाई त्योभन्दा 4 गुणा पीडा हुँदो रहेछ। ओहो हेर घर ठट्या, टोपी पनि फतक्कै पछाडि खस्ला जत्रो कत्रो ठुलो घर बनाएको, आमै त्यत्तिकै बन्छ त्यो, मेहनत र उभिन बन्छ र बनाउनेलाई कति टेन्सन होला, देख्नेलाई पनि आमै कत्रो घर, उस्तै पऱ्यो ल परमेश्वर यो घर भोलि नै ढलिहालोस्, यो घर अहिले ढलिहालोस्। बनाउनेलाई ऋण हुन्छ, बनाउनेलाई पीडा हुन्छ, कहाँबाट तिर्ने भन्ने बनाउनेलाई रातभरि निन्द्रा लाग्दैन, देख्नेलाई त्योभन्दा 4 गुणा बढी हुँदो रहेछ। आमै देख्नेले तिर्ने ऋण त होइन, बनाउनेले तिर्ने हो नि त, होइन? बनाउनेले ऋण कसरी तिरौला भन्ने, भातको गाँस पनि नमिठो हुन्छ, त्यो ऋण नतिरेसम्म घरिघरि त्यसैले हानिरहन्छ। देख्नेलाई झन् त्यहाँभन्दा बढी पीडा हुन्छ, आफ्नै यत्रो घर बन्यो, अब केही गर्न सकिएन, परमेश्वर यो घर पुक्लुक्क ढालिहाल्नुहोस् भनेर ईश्वरसँग मागेर अनि मान्छेले कहिले पनि राम्रो सोच विचारका कुराहरू पुरा हुन्छन् त? हुँदैनन्। अरूलाई खाल्टो खने आफै परिन्छ पनि प्रष्टै छ पनि। त्यही भएर जीवनमा कोही कसैलाई खाल्टो खनेर, कोही कसैलाई षड्यन्त्रलाई लडाउँछु भनेर हामी त्यो अठोट बोकेर हिँड्यो भने एक दिन आफै लड्नुपर्छ, एक दिन आफै त्यो खाल्टोमा पुरिनुपर्छ। त्यही भएर जीवनमा सदा सर्वदा जति पनि दुःख दलदलमा परेकाहरूलाई उठाउँछु, मेरो पिताले मलाई शक्ति दिनुभएको छ, मलाई जीवित क्रियाशील वचन दिनुभएको छ, जसरी पनि मैले उठाउनै पर्छ, मैले राम्रो सोच विचार अनुसार यो जगतमा बढ्नै पर्छ भनेर तपाईँ हामी त्यो आत्मा बनाएर अगाडि बढ्यौँ भने तपाईँ हामीलाई साथ दिने एकमात्र ईश्वर हुनुहुन्छ। के को लागि चिन्ता गर्नुहुन्छ? किन धन्दा मान्नुहुन्छ? आँट्नुहोस्, म आँट, तिमी आँट गर, तिमी आँट, म पुर्याउँछु भन्ने ईश्वर यहाँभित्र हुनुहुन्छ। सत्य कुरा आँट्नुहोस्, असत्य कुरा नआँट्नुहोस्। कसैलाई दिन्छु भनेपछि कोही दुःख र दलदलमा परेका छन् भनेपछि पिता तपाईँले मलाई आँट र भरोसा दिनुभएको छ, पिता जति पनि दुःख र दलदलमा परेकाहरूलाई आत्मा खोलेर सहयोग गर्न पाऊँ, यति माग्नुहोस्। जब तपाईँ माग्नुहुन्छ पुरा गर्ने ईश्वर त भइहाल्नुहुन्छ नि। आमै हामीले यो गर्न सक्छौँ र त्यो गर्न सक्छौँ र हामी भित्र एउटा यस्तै कुराले बास गरेको हुन्छ क्या, हामी केही गर्न सक्दैनौँ। अघि हाम्रो ऋतु म्यामले गवाई बताउनु भयो, ममा यो आँट छ र यो हिम्मत छ र मान्छे प्लेन उडाइदिइरहेछन् आकाशमा, मान्छे सगरमाथा चढिदिइरहेछन्, त्यो पनि बिना अक्सिजनको, त्यो पनि मान्छे नै होइन र? हामी पनि मान्छे नै होइन र? उहाँहरू चाहिँ म गर्न सक्छु, म सगरमाथा जान सक्छु, जसरी पनि म त्यहाँ पुग्नै पर्छ भन्ने आँट गर्ने मान्छे एक दिन सगरमाथाको चुचुरोमा नेपालको झन्डा फहराउनुहुन्छ भने जिन्दगी म केही गर्न सक्दिनँ, म कमजोर छु भन्ने त्यहीको त्यही हुनुहुन्छ। त्यही भएर एउटा मनुष्यले सगरमाथा चढ्न आँट गर्नुहुन्छ भने तपाईँ मेरो जीवनको रोग आजबाट मसीमा हट्यो भनेर आँट गर्न सक्नुहुन्छ कि हुँदैन? जब आँट गर्नुहुन्छ, जब हिम्मत गर्नुहुन्छ, रोग र शरीर रोगले पनि त्यतिखेर के अरे छोडेर जान्छ। किन भन्दा रोग बनेर बस्ने नै त्यही शैतान हो नि त, हैन? रोग बनेर बस्ने त्यही शैतान हो, समस्या बनेर बस्ने त्यही शैतान हो, तपाईँको मनमा अनेकै नराम्रो सोच विचार खेलाउने त्यही शैतान हो। ईश्वरले भन्नुभएको छ शैतानको स्थान पैतालाको मुनि हो भने तिम्रो स्थान मेरो छत्र छाया मुनि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। मेरो धार्मिकताको दाहिने बाहुलीले मैले तिमीलाई सम्हाल्नेछु भनेर ईश्वरले यत्रो हिम्मत दिनुभएको छ, यत्रो आँट दिनुभएको छ, यति ठुल्ठुला गवाही दिनुभएको छ। अनि हामी चाहिँ समय आएपछि जब आँट गर्ने बेला चाहिँ म त सक्दिनँ कि क्या हो, जब मनमै यस्तो छ, यहाँ भित्रै भरिएको यही छ भने हिम्मतको कुरा आउँछ त? म त सक्दिनँ कि क्या हो, म त आज महिमा जुट्न पनि जान्न सक्दिनँ कि क्या हो, थरर काम छुटिरहेछ, खुट्टा पनि लक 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 कामिरहेको छ, मन पनि कता उडिरहेछ कता उडिरहेछ, म आज त्यहाँ पनि जान सक्दिनँ होला, घरमै सुतेर बस्छु। घरमा सुत्यो अनि यसो सोच त कहाँ हुन्छ, खाली दिमाग शैतानको बास। अलिकति चाप्ने बित्तिकै अनि शङ्काले लङ्का पुर्याइदिन्छ। अब के हुने हो, कसो हुने हो, कहाँबाट के गर्ने, के गर्ने होला, कसो गर्ने होला, यति नराम्रो कुराहरू यहाँ ल्याएर राखिदिन्छ। जब परमेश्वरको महिमाबाट वञ्चित भएर घरमा उत्तानो भएर सुतेर सोच्दाखेरि नराम्रो कुरा यति आउन सक्छ। जब तपाईँ अन्तिम साससम्म म परमेश्वरको राज्यमा प्रवेश गरेर उहाँको जीवित क्रियाशील वचनद्वारा आफ्नो घर परिवारको, आफ्नो शरीरको सम्पूर्ण समस्या निकालेरै छोड्छु भनेर जब तपाईँ हिम्मत गर्नुहुन्छ नि, जब आँट गर्नुहुन्छ नि, तपाईँको साथमा त ईश्वर हुनुहुन्छ। ईश्वरले भन्नुभएको छ, लड्न दिन्न, मैले तिमीलाई समाउने छु हातमा। बास। जब एउटा बच्चालाई, आफ्नो सन्तानलाई तपाईँको बलियो हातले समाउनु भएको छ नि, त्यो बच्चामा डरको आत्मा हुन्छ र? हुँदैन। उसलाई त हिम्मत यति आउँछ कि मैले मेरो पिताको हात समातेको छु, मैले मेरो हात माताको हात समातेको छु, म कतै धरखराएर लड्नलाई पनि मेरो हात उहाँले च्याप्प समाउनुहुन्छ, मलाई लड्न दिनुहुन्न भन्ने कुरा विश्वास हुन पर्यो। जब हामीभित्र मसँग जस्तो सुकै समस्या आए पनि परमेश्वरले हटाइहाल्नुहुन्छ भने विश्वास रहन्जेलसम्म शैतानको केही पनि लाग्दैन, सधैँ ईश्वरको जित हुन्छ भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोली चार्ज गर्नु। म जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।